सल्यान जिल्लाको कालिमाटी गाउँपालिकाको शिक्षा क्षेत्रको समग्र अवस्था, शैक्षिक गुणस्तर, विद्यालयहरूले लिइरहेको शुल्क तथा निजी विद्यालयहरूको वर्गीकरणको अवस्थाबारे बुझ्नका लागि क्रान्तिकारी कम्युनिस्ट पार्टीका जिल्ला सेक्रेटरी हेमन्त ओलीले शिक्षा शाखा प्रमुख वरिष्ठ शिक्षा अधिकृत भरत कुमार चन्दसँग प्रत्यक्ष छलफल गर्नुभएको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टीका जिल्ला सेक्रेटरी समेत रहनु भएको उहाँले यस भेटघाटमा विशेष गरी विद्यालयहरूको शुल्क व्यवस्थापन, गुणस्तरीय शिक्षाको अवस्था र स्थानीय तहले लिएको नीति तथा अभ्यासबारे विस्तृत जानकारी लिने प्रयास गर्नुभएको छ।
यहाँका शिक्षाको क्षेत्रमा सुधार गर्नुपर्ने विषयमा आज अलिकति चाहिँ आफ्ना विषयहरू राख्न र उहाँसँग छलफल गर्नका लागि खास गरी हामी यहाँ कालिमाटी गाउँपालिका शिक्षा शाखामा चाहिँ हामी आइपुगेका छौँ। र पछिल्लो समय खास गरी शिक्षा क्षेत्रमा चाहिँ एउटा खालको चाहिँ विकासका विषयलाई लिएर विकासका विषयहरू जोडिँदै गरेका छन् र युवाहरूलाई चाहिँ शिक्षामा चाहिँ एउटा चाहिँ अलि विकास गर्नका निम्ति र विद्यार्थीहरूलाई शिक्षा गुणस्तर ताको वृद्धिका लागि चाहिँ कालिमाटी गाउँपालिकाले कस्तो भूमिका खेलेको छ त यो विषयमा चाहिँ प्रश्न पारिदिनुहुनेछ भन्ने कुरा चाहिँ मैले राखेको छु।
कार्यक्रमको बारेमा प्रश्न पार्ने एउटा मौका दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। विशेषतः कालिमाटी गाउँपालिकामा म काम गरेको लगभग 5 वर्ष बढी भएको छ। मुख्य गरी शैक्षिक गुणस्तर विकासको लागि नै हामी अलि बढी सङ्घर्ष गरेका छौँ। खास गरी शैक्षिक गुणस्तर विकासको लागि हामीले विभिन्न कुराहरू जस्तो स्थानीय पाठ्यक्रम निर्माण गऱ्यौँ। हामीले पहिले म आउनुभन्दा पहिला स्थानीय पाठ्यक्रम बनेको थिएन। स्थानीय स्रोत साधनलाई र यहाँको जनशक्तिलाई, क्षमतालाई प्रयोग गरेर यहाँकै उत्पादनमा आधारित भएर एउटा स्थानीय पाठ्यक्रम कालीमाटीको सेरोफेरो बनाएर अहिले लागू भएको छ। यो 51 विद्यालयमा लागू भएर गएको छ। अर्को कुरा विशेष गरी शिक्षाको गुणस्तर विकासको लागि त्रिपक्षीय सम्बन्ध आवश्यक हुन्छ, शिक्षक, विद्यार्थी र अभिभावकहरूको। हामीले के मूल्याङ्कन गरेका छौँ भने शिक्षकहरू तालिम प्राप्त हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू विश्वविद्यालयबाट, तालिम प्रदायक संस्थाहरूबाट शिक्षक तालिम अथवा हाम्रो शाखाहरूबाट पनि तालिम लिइराख्नु भएको छ पटक पटक। त्यो तालिमलाई जति सिक्नु भएको छ त्यो कुरा चाहिँ कक्षा कोठामा हामीले प्रयोग नभएको जस्तो पाउँछौँ, हामी अनुभव पनि गर्छौँ। धेरै विद्यालय भन्न सकिँदैन, कुनै कुनै विद्यालयमा चाहिँ त्यस्तो देखिन्छ, लापरवाही, अलिकति उहाँहरूले सिकेको कुरा पनि सिक्न नसक्ने खालको छ। अर्को कुरा विद्यार्थीहरू अहिले सामाजिक सञ्जालमा अलिक बढी प्रेरित भएर लागेको हुनाले पनि विद्यार्थीको सृजनशील प्रतिभा नष्ट हुँदै गएको छ, हराउँदै गएको छ। विद्यार्थीहरू मोबाइलमा बढी झुम्मिने त्यस्तो खालको देखिन्छ र अभिभावकहरूको चेतना स्तरमा पनि यो भर पर्ने भएको हुनाले धेरैसो अभिभावकहरू पढाइप्रति सन्तानको अभिभावक सन्तानको पढाइको चिन्ता नगर्ने, अरू अरू कुराहरूमा प्रविधितिर लाग्ने, वैदेशिक रोजगारमा बढी जाने भएको हुनाले अलिकति यो शैक्षिक गुणस्तरलाई शिक्षक, विद्यार्थी, अभिभावकको भूमिकामा गाँसिएको छ। 3 दिनको एउटा शिक्षक, विद्यार्थी, अभिभावक दुईटैलाई हामीले मोटिभेसनको कार्यक्रम गऱ्यौँ, त्योबाट निकै ठुलो प्रभाव परेको छ यो वर्ष। एउटा त्यो गरिएको छ। कार्यपालिकाले बजेट निर्माण गर्ने क्रममा अलिक बजेट चाहिँ हामीले सोचे जस्तो अलिकति नआएको जस्तै पाउँछौँ, हामीले माग त गर्छौँ तर पालिकाभरि विभिन्न खालका अब मागहरू हुन्छन्, आवश्यकता धेरै हुन्छ, विकासको थुप्रै चाहिँ आवश्यकताहरू भएको हुनाले शिक्षाले प्राप्त बजेट प्राप्त गर्न सकेको छैन। हामीलाई सोचे जस्तो अपेक्षा गरे अनुसारको बजेट प्राप्त नगर्दा थोरै हाम्रा कार्यक्रमहरू स्थगित भएका छन्। तर पनि विशेष गरी खेलकुदमा चाहिँ हाम्रो पालिकाले राष्ट्रपति रनिङ सिल्डहरूमा कुराहरूमा चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, लगानी गरिराख्नु भएको छ।
र यहाँको चाहिँ शिक्षाका विषयमा कार्ययोजनाहरू के कसरी बनिराखेका छन् र निजी विद्यालयहरूले चाहिँ कस्तो शुल्क लिइराखेका छन् र सरकारी विद्यालयहरूमा शुल्कका कुराहरू चाहिँ भएको छ कि छैन र यो सँगै के हो त भन्दाखेरि र पार्टीको तर्फबाट म विद्यार्थी विभाग हेर्ने र हाम्रो 4 नम्बर क्षेत्रीय ब्युरो अन्तर्गतको विद्यार्थी विभाग हेर्ने पनि भए हुनाले यो विद्यार्थीहरूको विषयमा पछिल्लो चाहिँ धारणा चाहिँ शिक्षा शाखाले चाहिँ कसरी लिइराखेको छ त?
विशेष गरी हामीले यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 जारी गरिएको छ नेपाल सरकारबाट। त्यो अनुसार सामुदायिक विद्यालयहरू जति छन् पालिकामा उहाँहरूलाई विद्यार्थीलाई कुनै पनि बहानामा शुल्क नलिन भनेर हामीले पटक पटक निर्देशन गरेका छौँ र त्यो अनुसार हामीले अनुगमन गरेका छौँ। किन सामुदायिक विद्यालयमा सबै कुरा निःशुल्क जाने भएको हुनाले विशेष गरी केही विद्यालयहरू जस्तो माध्यमिक तहका विद्यालयहरूमा दरबन्दी थप गर्नुपर्ने हुन्छ, निःशुल्क शिक्षक अरू राख्नुपर्ने हुन्छ भनेर समस्या हामी कहाँ आउँछ हैन। उहाँहरूलाई चाहिँ हामीले के सुझाव दिन्छौँ भने स्वतःस्फूर्त अभिभावकहरूबाट लिने शुल्क चाहिँ उहाँले ग्रहण गर्ने। बोर्डिङ संस्थागत विद्यालयहरूको सन्दर्भमा अहिले फेरि अहिलेको नयाँ निर्देशन अनुसार पालिकाले नै शुल्क निर्धारण गर्ने भएको हुनाले अस्तिको शिक्षा समितिले हामीले एउटा मोटामोटी संस्थागत विद्यालयहरूको लागि शुल्क निर्धारण गरेर हामीले पठाएका छौँ, त्यो अनुसार नै गर्नुभएको छ।
पछिल्लो चरणमा यो ट्रेड युनियन खारिजका विषयमा, विद्यार्थी सङ्गठन खारिजका विषयमा यहाँको धारणा के छ त?
सङ्गठनलाई खारिज गर्नुपर्छ भनेर माथिबाट निर्देशन आधिकारिक रूपमा आएको छैन, हल्लाको रूपमा मात्रै आएको छ। अब मलाई लाग्ने कुरा के हो भने सुरक्षाको लागि बनेका सङ्घ सङ्गठनहरू कायम राख्नुपर्छ, ट्रेड युनियन अधिकार उहाँलाई दिनुपर्छ, तर विद्यालयमा राजनीति हुनु हुँदैन भन्ने हो हैन। उहाँहरूले सङ्घको नाम लिएर, सङ्गठनको नाम लिएर विद्यालयमा बढ्ता राजनीति गर्नुभयो, व्यक्तिगत स्वार्थको लागि चाहिँ सङ्गठन प्रयोग गर्नुभयो भने त्यो गलत कुरा हुन्छ। विशुद्ध अधिकार कहाँ खोसिएको छ, अधिकार कहाँ वञ्चित गरिएको छ, त्यसको लागि लड्ने हो भने त्यो एउटा मापदण्ड बनायो नेपाल सरकारले, ट्रेड युनियनहरूलाई कायमै राख्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई त। विद्यार्थीहरूको त आफ्नो छ, विश्वविद्यालयहरूमा विशेष गरी उहाँहरूको सक्रियता पढाइको लागि, गुणस्तरको लागि उहाँहरूले आवाज उठाउने कुरा यो चाहिँ सकारात्मक छ। आएको छ, त्यो चाहिँ एउटा निर्देशनको रूपमा प्रत्येक पालिकामा वा जिल्ला समन्वयिकाहरूमा आयो भने त्यो अगाडि कार्यान्वयनमा जान्छ।
विद्यालयहरू वर्गीकरण भएका छन् कि छैनन् र ती विद्यालयहरूमा खेलकुदको अवस्था के छ र शिक्षालाई र खेलकुदलाई विकास गर्नका निम्ति कस्तो खालको योजना चाहिँ यहाँ बनाउनु भएको छ र आगामी दिनहरूमा यहाँको स्थानीय सरकारसँग र समग्र चाहिँ पक्ष विपक्ष चाहिँ राजनीतिक पार्टीहरूसँग चाहिँ के कस्ता कुराहरू भइराखेका छन्, यहाँको समग्र विषयमा चाहिँ हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टीलाई चाहिँ यहाँले प्रश्न पारिदिनुहुनेछ भन्ने कुरा चाहिँ मैले राखेको छु।
नेपालमा दुई धारकै शिक्षा छ, एउटा सामुदायिक शिक्षा, एउटा संस्थागत शिक्षा भनिएको छ। अब हामी विशेष गरी मलाई के लागेको छ भन्दाखेरि संस्थागत विद्यालयको पाठ्यक्रम र सामुदायिक विद्यालयको पाठ्यक्रम एउटै हुनुपर्छ। विभिन्न खालका विभिन्न प्रकाशनका बुकहरू उहाँहरूले पढाउनु संस्थागत विद्यालयले भने पाठ्यक्रम चाहिँ नेपाल सरकारको एउटा विज्ञ टोलीले बनाएको पाठ्यक्रम छ, यसमा ठुलो विभेद छ। अहिलेको नेपाल सरकारले एउटै पाठ्यक्रम बनाउने, माध्यम पनि एउटै बनाउने गर्यो भने राम्रो हुन्छ। कालिमाटी गाउँपालिकामा हामीले चाहिँ एउटा कार्यविधि बनाएर शिक्षक, कर्मचारी, जनप्रतिनिधि आदिका छोराछोरी जसले सरकारी सेवा लिनुहुन्छ उहाँहरूका छोराछोरी चाहिँ सामुदायिक विद्यालय नै अनिवार्य पढाउने भनेर हामीले एउटा सोच बनाएका छौँ। सक्दो गरिरहेका छौँ। खेलकुद क्षेत्रमा, शिक्षाको क्षेत्रमा अलिकति भौतिक पूर्वाधारको विकास हुन सकेको छैन। किन विकास हुन सकेको छैन भन्दाखेरि सङ्घीय सरकारले भौतिक पूर्वाधारको लागि कुनै बजेट विनियोजन गर्दैन र पालिका सरकारबाट पनि त्यो पर्याप्त हुँदैन, थोर थोरै हुन्छ तर पर्याप्त हुँदैन। विभिन्न विद्यालयमा हाम्रो कतै टोयलेट छैन, कतै शौचालय छैन, कतै घेराबार छैन, कतै कक्षा कोठा नै पुगेको छैन। त्यो कारणले अलिकति आर्थिक लगानीको अभाव नै छ हाम्रो शिक्षा क्षेत्रमा हैन। समग्र पालिका सरकारहरूले र सङ्घीय सरकारहरूले, प्रदेश सरकारहरूले सोच्ने त्यो कुराको एउटा विनियोजन शिक्षालाई चाहिँ अगाडि महत्त्व दिएर राख्ने कुरा नै हो।
जस्तो कालिमाटी गाउँपालिका शिक्षा शाखा अन्तर्गत रहेका विद्यालयहरूमा जनशक्तिका विषयमा र भौतिक संरचनाका विषयमा खास गरी चाहिँ के कस्तो चाहिँ व्यवस्था छ अहिले, र अर्को कुरा पठन पाठनका विषयमा कुनै विद्यालयहरूमा अथवा नमुना मावि चाहिँ अथवा नमुना विद्यालयहरू चाहिँ कस्तो अवस्थामा छन् र तिनी कुन कुन विद्यालयहरू हुन्, यदि हामीले चाहिँ अथवा बाहिरबाट सरकारवाला निकायहरू गएर चाहिँ त्यहाँ बुझ्ने अवसर मिल्यो भने त्यहाँ सेवा सुविधा र त्यहाँ चाहिँ शिक्षकहरू र त्यहाँका कर्मचारीहरू र त्यहाँ राखिएका चाहिँ जुनसुकै तहका कर्मचारीले पनि नेपाल सरकारको चाहिँ मापदण्ड अनुसारको तलब पाउनु भएको छ कि छैन। र अर्को कुरा के छ भने निजी विद्यालयहरूको हकमा पनि विशेष गरी चाहिँ अब निजी विद्यालयमा राखिएका शिक्षकहरूले नेपाल सरकारले तोकेको चाहिँ यो सेवा सुविधा छ त्यो विषय चाहिँ उहाँहरूले पाउनु भएको छ कि छैन र यो विषयमा हजुरको अनुगमनको विषय अनुगमनको समयमा खास गरी के कस्ता चाहिँ तपाईँहरूले चाहिँ त्रुटि देख्नु भएको छ र अब चाहिँ खास गरी अब यो हामी एउटा मिडियामा चाहिँ अथवा मिडिया मार्फत छलफलकै प्रक्रियामा आउँदाखेरि अब चाहिँ के कुराको चाहिँ के विषयहरूलाई जोड दिँदाखेरि एउटा शिक्षाको गुणस्तरलाई विकास गर्न सकिन्छ र वैदेशिक रूपमा चाहिँ जो युवा पलायन भइराखेको छ त्यो युवालाई चाहिँ स्वरोजगार चाहिँ को वातावरण सिर्जना गरेर देशमै चाहिँ के गर्न सकिने गरी खास।
खास गरी कस्ता खालका कार्यक्रमहरू ल्याउँदाखेरि अथवा त्यस्ता आवाजहरू चाहे सडकबाट हुन् या सदनबाट उठाउँदाखेरि अथवा चाहिँ विभिन्न चाहिँ शिक्षाका निकायबाट कस्ता खालका चाहिँ विषय उठाउनु पर्ला त भन्ने विषयमा पनि अलिकति हाम्रो समग्रमा हामीले यो विषयमा अलिक चिन्ता व्यक्त गरेका छौँ। यो विषयमा हजुरको चाहिँ के थियो, अलिकति यो विषयमा पनि अलिकति आफ्नो केही धारणा राखिदिएपछि हामीले त्यो अनुसारको कार्यक्रम बनाउन सहज हुन्थ्यो कि भन्ने चाहिँ हामीलाई लागेको छ खास गरी।
ठिक छ। मुख्य गरी हाम्रो पालिकामा 51वटा विद्यालय, सामुदायिक विद्यालय 51वटा छन्, जसमा 9वटा माध्यमिक विद्यालय छन् र बाँकी आधारभूत विद्यालय हुन्। 4वटा चाहिँ संस्थागत विद्यालय भए। विशेष त अहिले अब 51वटा विद्यालयहरूमा जति शिक्षकहरू कार्यरत हुनुहुन्छ, थायी शिक्षकहरू र राहत शिक्षक अथवा अस्थायी दरबन्दी रहेका शिक्षकहरूले नेपाल सरकारकै तलब खानुहुन्छ होइन। बाँकी गाउँपालिका अनुदानमा बसेका सबैले हुन्छ, गाउँपालिकाले ती दरबन्दी राखेको छ, उहाँहरूले गाउँपालिकाले तोकेको तलब खानुहुन्छ। र 49वटा बाल विकास केन्द्रहरू पनि छन्, जसमा 33वटा सङ्घीय बाल विकास र 17वटा तपाईँको गाउँपालिकाले राखेको बाल विकास छ। त्यसमा पनि अब गाउँपालिकाले तोकेको गाउँपालिकाले, माथिबाट सशक्तले तोकेको सशक्त अनुसार खाइराख्नु भएको छ। संस्थागत विद्यालयतर्फ हेर्दाखेरि अब उहाँहरूले चाहिँ योभन्दा पहिलेका वर्षहरूमा चाहिँ आफ्नो तरिकाले उठाइराख्नु भएको थियो शुल्कहरू। यो वर्ष हामीले अनुगमन गर्ने र हामीले चाहिँ एउटा पालिकाबाटै शुल्क निर्धारण गर्दाखेरि उहाँहरूले नेपाल सरकारबाट तोकेको तलब खुवाइराख्नु भएको छैन हामीले हेर्दाखेरि होइन। भनिएको कानुनमा के भनिएको छ भने संस्थागत विद्यालयमा कार्यरत शिक्षकहरूलाई पनि नेपाल सरकारले तोकेको स्केल दिनुपर्छ भनिएको छ र उहाँहरूले दिएको स्थिति देखिएन, तर दिनुपर्छ उहाँहरूले, त्यो दिनुपर्छ। हामीले अस्ति निर्देशन पनि गरेका छौँ। त्यो अनुसार उहाँहरूले मोटामोटी एउटा शुल्कको एउटा उहाँहरूले अपेक्षा गरेको शुल्क पनि ल्याउनु भएको थियो, हामीले त्यो अनुसार निर्धारण गरेका छौँ। अब चाहिँ उहाँहरूले के गर्नुहुन्छ हामीले अर्को पटक अनुगमन गरेका छौँ। र विशेष गरी अब शिक्षाको क्षेत्रलाई सुधार र विकास गर्नको लागि जसरी चाहिँ सङ्घीय सरकारले जो कदम चालेको छ ती कदमहरू पनि अपर्याप्त छन्। जस्तो एसएलसीलाई जहाँनिर परीक्षा गराउनु भयो, उनीहरू परीक्षा के अरे उत्तर पुस्तिका चेक गर्नुभयो, परीक्षण गर्नुभयो, त्यो कुराले सहज रिजल्ट हुन्छ, छिटो रिजल्ट त हुन्छ, तर गुणस्तरमा अभाव हुन्छ, गुणस्तर चाहिँ घट्दै जान्छ भन्ने जस्तो लागिरहेको छ। जुन शिक्षकले पढाइराख्नु भएको छ उही शिक्षकले चाहिँ त्यो विद्यार्थीको कपी चेक गरेपछि त्यो चाहिँ त्यहाँ चाहिँ हलो इफेक्ट पर्छ होइन, त्यो चाहिँ अलिक गुणस्तरीय हिसाबले त्यो चाहिँ भइराखेको छैन। अर्को कुरा लगानी नै मुख्य कुरा छ। शिक्षा क्षेत्रमा अहिलेसम्म 10% भन्दा माथि जान सकेको छैन कि लगानी नै बढाउनु पर्ने हुन्छ नेपाल सरकारले वा स्थानीय सरकारले। अर्को कुरा अहिले विशेष गरी बढेको के हो भन्दाखेरि शिक्षकहरूलाई विशेष त राजनीतिबाट टाढा राख्नु, उनीहरूलाई पेसामा एकदम पेसाबद्ध भएर प्रोफेसनल टिचरको रूपमा विकास गर्नको लागि उत्प्रेरणाको अभाव छ, उत्प्रेरणा बढाउनुपर्छ। अनि विद्यार्थी र अभिभावकहरूको बिचमा चेतनाको विकास गर्नुपर्छ। विशेष गरी विद्यार्थीहरू सामाजिक सञ्जालमै एउटा यसको अवरोध भएको छ क्या। विद्यार्थीको सिकाइको लागि सबैभन्दा त्यसको अवरोध के हो भने सामाजिक सञ्जाल चलाउने, त्यसको विकृति बढ्दै गएको छ। यो सामाजिक सञ्जाललाई नियमन गर्ने खालको एउटा अभियान चलाउनुपर्छ।
पछिल्लो समयमा कालिमाटी गाउँपालिकामा प्रधानाध्यापक नियुक्तिको विषयलाई लिएर केही पूर्व प्रधानाध्यापकहरूले गाउँपालिकामा सिनियर प्रधानाध्यापकलाई हटाएर जुनियर प्रधानाध्यापक नियुक्त गरेको भन्न सुनिन आएको छ। प्रधानाध्यापक नियुक्तिमा किन राजनीतिक हस्तक्षेप गर्नुभयो भनेर सोध्नु भएको छ।
त्यो त अलिकति समाचार गलत सुन्नुभयो सरले। मुख्य कुरा के हुन्छ भने प्रधानाध्यापकको पदावधि 5 वर्षको हुन्छ। 5 वर्षपछि उहाँहरू स्वत त्यो कि त उहाँहरू अपडेट हुनुपर्छ फेरि पनि, कि चाहिँ विद्यालय व्यवस्थापन समितिले अर्को प्रभाव छनौट गर्नुपर्छ। त्यो प्रभाव छनौट गर्दा सङ्घीय शिक्षा ऐन छ, शिक्षा नियमावली 2059 छ, त्यहाँका प्रावधानहरू छन्। त्यो प्रावधान अनुसार विद्यालय व्यवस्थापन समितिले टाइममै व्यवस्थापन समितिले प्रभाव छनौट गरिदिनुपर्छ। हाम्रो पालिकामा के भयो भन्दाखेरि सङ्घीय सरकारले प्रभाव छनौट गरेर पठाउनुहोस् भनेर पटक पटक चाहिँ परिपत्र आयो। हामीले विद्यालयमा विद्यालय व्यवस्थापन समितिलाई प्रभाव छनौट या अध्यापति गरेर पठाउनुहोस् भन्दाखेरि त्यो सम्भव भएन। उहाँहरूले कि त पुरानै प्रनियुक्ति गरेर पठाउनु भयो, कुनै कुनै विद्यालयमा प्रभाव छनौटको प्रयास नै नगरेपछि कालिमाटी गाउँपालिकाले शिक्षा नियमावली 2059 को प्रावधानभित्रै रहेर एउटा कार्यविधि बनाएको छ। त्यो कार्यविधि कार्यपालिकाले पास गरेको छ। त्यो आधिकारिक कार्यविधि हो। त्यो कार्यविधि अनुसार हामीले विशेष त विद्यालय विकास प्रस्तावमा मूल्याङ्कन गरेका छौँ।
5 वर्षसम्म बन्ने परले त्यो 5 वर्षमा विद्यालय कस्तो बनाउने भनेर त्यो लेख्ने, त्यो कार्ययोजना लेख्ने, त्यसको 50 पूर्णाङ्क हामीले राखेका छौँ। शैक्षिक योग्यतालाई 25 राखेका छौँ, शिक्षण अनुभवलाई 10 राखेका छौँ। स्थायित्व, त्यो शिक्षक चाहिँ थाहै छ भने त्यसले 10 नम्बर पाउने हो, अस्थायी भए पाउँदैन। नेतृत्व क्षमताको लागि हामीले 5 नम्बर राखेर हामीले त्यसरी मार्किङ गर्दाखेरि जुन शिक्षकको चाहिँ अङ्क उत्कृष्ट हुन्छ उसलाई हामीले परको भन्ने परको छनौट गरेर परको रूपमा छनौट गरेर हामीले विद्यालयमा पठाएका छौँ। अब यसमा राजनीति भयो भन्ने कुरा चाहिँ सरासर गलत कुरा हो। जसले चाहिँ अहिले यो राजनीति भयो भनेर बाहिर हल्ला फिजाएको छ, उसले चाहिँ राजनीति गरेको छ। कुनै विद्यालयमा यस्तो पनि छ सर, माध्यमिक विद्यालय चलेको छ, प्राथमिक तहको डिग्री पास गरेको टिचर पनि त्यहीँ छ, थाहै पनि छ, ऊ अनुभवी पनि छ, तर पर चाहिँ त्यहाँ राहतको शिक्षक हुनुहुन्छ, उहाँको जम्मा योग्यता आइएड वा बिएड बढीमा त्यस्तो छ। अनि त्यो अनुसार हामीले उहाँले 5 वर्ष क्रस गरिसकेपछि नियमअनुसार अर्को विद्यालय व्यवस्थापन समिति छनौट गर्नु, विद्यालय व्यवस्थापन समिति मार्फत पर छनौट गर्नु भन्ने कानुन छ। त्यो कानुन अनुसार नै हामीले छनौट गरेको हो।
अन्त्यमा आफ्नो व्यस्त समयका बावजुद पनि समय उपलब्ध गराइदिनु भएकोमा शिक्षा अधिकृतज्यूलाई धन्यवाद दिँदै आगामी दिनमा विद्यार्थीको हकहित र शिक्षाको गुणस्तर अभिवृद्धिका लागि पार्टीले विशेष कार्यक्रम ल्याउने जानकारी जिल्ला सेक्रेटरी उज्जवलले गर्दै बिदा हुनुभयो।